शिवसङ्कल्पमस्तु। हाम्रो मनले सधैँबाट राम्रा विचार मात्रै लियोस्। यो वैदिक उच्चारणका साथमा सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। यो वैदिक सूक्तका साथमा हामी बीचमा सदैव सङ्गच्छध्वं संवदध्वं रहोस्। हाम्रा मनमा कहिले पनि कलुषित विचारहरू नआउन् र मानिसबाटै हुन्छ कमजोरी भनेको, गर्ने मानिसबाटै हुन्छ कमजोरी भनेको। घरमा बसिरहने, घरमा सुतिरहनेबाट कुनै प्रकारका कमजोरीहरू हुँदैनन्। जो समाजमा अग्रसर भएर अघि बढेर केही काम गर्न खोज्छ, कसैले केही गर्छ भने कमजोरी ऊबाटै हुन्छन्। यी कमजोरी जो जोबाट हामीबाट जति जो जोबाट जे भएका छन् त्यसलाई आत्मसात गर्दै विगत लामो समयदेखि 73 सालदेखि 77 सालसम्म पूज्य पिता श्री केदारनाथ खतिवडाज्यूको नेतृत्वमा अध्यक्षतामा रहेको कार्य समितिले यो संस्था लामो समयदेखि सञ्चालित छ। यसलाई जीवन्त राख्नका लागि एउटा कुनै ग्रन्थाकार, एउटा लिपिबद्ध रूपमा हामीले कुनै एउटा किताब तयार गरेनौँ भने हामीले बोलेका, हामीले भनेका, हामीले गरेका यी गतिविधिहरू भविष्यको पिँढीले पाउँदैन, अस्ताएर जान्छन्। कीर्तिर्यस्य सजीवती, लिखितम चाहिन्छ, बकितमले मात्रै यो इतिहास जिउँदो रहँदैन भन्ने कुरा आत्मसात गरेर दूरदर्शी सोच राखेर गुरुकुल दर्पण नामक, हुन त यो गुरुकुल दर्पण भन्ने कुरा त पछाडि लेखकले नामाकरण गरेको हुनसक्छ। पहिले त अब यसलाई चाहिँ यो सङ्कलन गर्ने, तयारी गर्ने, के एउटा पुस्तकाकार दिने भन्ने कुरा थियो। पछि गुरुकुल दर्पण नामक ग्रन्थ तयार गर्ने कुरा चर्चा भएर त्यसको दस्तावेज, त्यसको पाण्डुलिपि तयार गर्नका लागि लामो समयदेखि सङ्घर्ष गरेर यहाँका गतिविधि, यहाँका सम्पूर्ण अभिलेखहरू हेरेर, पल्टाएर, केलाएर, रसिद बुक एक एक हेरेर, छानेर, दाताहरूका नाम सम्पूर्ण आजसम्मका विद्यार्थी भनेको भाइले आफ्नो कार्य सम्पादन गरुन्जेलसम्म 77सम्मका विद्यार्थीहरूका नामावली, त्यहाँको समितिको नामावली, यी आदि महत्त्वपूर्ण विषयवस्तुहरूलाई सुसङ्गठित गरेर लिपिबद्ध गरेर दस्तावेज तयार गर्ने क्रममा विगतमै तत्कालीन कार्य समिति जसले जिम्मेवारी दिएको थियो त्यही कार्य समिति हुँदैखेरि यो हस्तान्तरण गर्ने र आजसम्म पुस्तकाकार रूपले लिइराख्नुपर्ने, लिनुपर्ने अवस्था हुँदाहुँदै पनि विभिन्न कारणवश भाइको पनि व्यस्तताले, विभिन्न अन्य प्राविधिक कठिनाइले हुन सकेन। आज आएर वर्तमान कार्य समिति जसले मलाई प्रमुख सेवकको रूपमा उभ्याएको छ, हाम्रो कार्य समितिका पदाधिकारीहरू 15 जना हुनुहुन्छ। यहाँ सबै वर्तमान उपस्थित नभए पनि यो कार्य समितिले आज यो एउटा उपहार पाएको छ। भाइले गरेको मेहनत, भाइले गरेको प्रयासबाट एउटा लिपिबद्ध गरिएको एउटा कृति अस्तिकै दिन एउटा भव्य सभा समारोह बीच हस्तान्तरण भएको थियो। त्यसको अब मानिसले काम गर्दा त्यसमा हरेक प्रकारका खर्च हुन्छन्, यो त्यो ऊ नभनेर लामो समयसम्म लगाएर गर्दा कति प्रिन्ट गर्दा खर्च भयो होला, कति पेपरमा खर्च भयो होलान्, कति काम गर्दै जाँदा आवागमनमा खर्च भयो होलान्, हरेक प्रकारका खर्च भयो होलान्। यो 5-6 वर्ष अगाडिको ती बिल भाउचर भरपाईहरू आज अब लेखा समितिले कार्यान्वयन गर्न नसक्ने भएको हुनाले एउटा विद्वत परिषद एउटा भेलाबाट, सभाबाट, गाउँबाट, भद्र भलाद्मीबाट के गर्ने त भन्दा यसको निकास यसरी खोज्नुपर्छ। वर्तमानसम्म काम गरेको, समग्र काम गरेको मूल्याङ्कन गरेर एकमुष्ट रकम दिनुपर्छ काम गर्ने मान्छेलाई भन्ने निर्णय भए अनुरूप आज 3,50,000 रुपियाँ हुनसक्छ। त्यो भाइलाई कम भयो होला, भाइलाई धेर भयो होला, त्यो आफ्ना ठाउँमा छ। तर एउटा मिटिङले, एउटा भेलाले समग्र एउटा चाहिँ बौद्धिक मानिसहरू बसेर निकालेको निचोडमा, निष्कर्षमा भाइले पनि त्यो कुरालाई स्वीकार गरिदिएर सोमनाथ खतिवडाले मात्रै 3,50,000 रुपियाँ मलाई प्राप्त भयो भने मैले गरेको आजसम्मको खर्च मेरो उठोस् नउठोस् जेसुकै गरोस् म त्यसमा चित्त बुझाउँछु भनेको हुनाले हामीले त्यसै अनुरूप परामर्श गरेर कार्य समितिबाट पनि छलफल गरेर 3,50,000 रुपियाँ आज भाइलाई यो विभिन्न त्यो काम मैले अघि नै भने विभिन्न काम गरे बापतको एउटा हुनसक्छ त्यो श्रमको मूल्याङ्कन भयो भएन त्यो भोले बाबा जान्दछन्। यदि त्यसको मूल्याङ्कन भएन र कमी भयो भने त्यो सेवामा समर्पित भएको महसुस गर्ने, यदि बढी भयो भने पनि यो भगवत कृपाले प्राप्त भयो भन्ने महसुस गर्ने। यो दुवै एउटा हामी बिचको सम्बन्ध सुदृढ रहोस् र आजसम्म कुनै अन्जानवश गल्तीले आवेशमा आउँदा, आक्रोशमा आउँदा कहिले नबोल्ने शब्द, नलेख्ने शब्दहरू पनि ठ्याक्कै मान्छेले बोल्छ, लेख्छ। सामाजिक सञ्जालमा छाएका त्यस्ता कुराहरू।
त्यस्ता यदि संस्थाको विरुद्धमा, संस्थाको अहितमा अनि संस्थाका पदाधिकारीहरूमाथि लाञ्छना लाग्ने खालका कुनै प्रकारका कुराहरू यदि भाइबाट आएका थिए भने ती आजैबाट तिनीहरूलाई चर्लक्क बिर्सिदिएर समाप्त पारेर मोबाइलमा गलत समाचार केही प्रवाहित भएका थिए भने त्यसलाई पनि डिलिट गरेर अब स्वच्छ भोलिदेखि श्री गणेशाय नमः, श्री शङ्कराचार्य पीठको अभ्युदयका लागि, यसको उन्नति र समृद्धिका लागि अब म भोलिबाट, भोलिको सूर्योदयबाट असल लेखहरू, किनभने यतिको बौद्धिक क्षमता भएको मान्छे हुनसक्छ, यस्ता गतिविधि यति धेरै बौद्धिक क्षमता भएका।